नमस्कार साथी, म हुँ हरि र तपाईहरु हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल चपाजी टेक। चपाजी टेकमा तपाईलाई स्वागत छ। साथी, म आज तपाईलाई फेसबुकमा 3D photo upload गर्ने तरिका सिकाउने गइरहेको छु। साथी, तपाईले मोबाइलमा, मेरो मोबाइलमा देख्न सक्नुहुनेछ, मैले मोबाइल हल्लाउँदा फोटो हल्लिन्छ र तलमाथि गराउँदा पनि फोटो हल्लिने गर्छ, जसलाई 3D effect भन्छन्, 3D photo भन्छन्। आज म यही फोटोको बारेमा, यही फोटो कसरी अपलोड गर्ने यो बारेमा हजुरहरूलाई यो भिडियोमा सिकाउने छु। मैले यो फोटो पहिला नै अपलोड गरेर राखेको छु। यो फोटो तपाईले अपलोड गरेर गर्ने तरिका देखाउने छु। मोबाइल हल्लापछि फोटो पनि पछाडिको ब्याकग्राउन्ड पनि देख्न सक्नुहुनेछ तपाईले, हल्लिन लाग्छ र फोटोलाई तलमाथि गराउँदा फोटो अगाडि पछाडि हुन लाग्छ। यस्तो अर्को फोटो म देखाउन चाहन्छु साथी, यो हेर्न सक्नुहुनेछ। मैले यस्तो गराउँदा तलमाथि हुन्छ र मोबाइल हल्लाउँदा चाहिँ फोटो पनि हल्लिने गर्छ। यस्तै 3D photo तपाईले आफ्नो फेसबुकमा कसरी अपलोड गर्न सक्नुहुन्छ त, यसकै बारेमा म आज भन्न गइरहेको छु तपाईहरूलाई। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। र साथै यस भिडियोलाई सुरु गर्नभन्दा पहिला तपाईले एक काम गर्नुपर्नेछ, यहाँ रातो बटनमा रहेको सब्सक्राइब बटनमा क्लिक गरी घन्टीको आइकनलाई अलमा राखिदिनु होला, अलमा गरिदिनु होला र तपाईले भिडियोलाई एक लाइक गर्नुपर्नेछ। यदि तपाईले यो विषयमा कुनै जिज्ञासा छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। हुन्छ त साथी, ढिला नगरी आजको भिडियो सुरु गरौँ। साथी, यो प्रोसेसको लागि तपाईलाई सबभन्दा पहिला आफ्नो फेसबुकलाई अपडेट गर्नुहोला। यदि पुरानो मोबाइल छ भने, फेसबुक पुरानो छ भने अपडेट गरिहाल्नुहोला। अपडेट गर्नको लागि साथी तपाईँ प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर यहाँ फेसबुक लेखेर सर्च गर्नुहोला। फेसबुक लेखेर सर्च गर्नुहोला अनि यहाँ अपडेट भनेर आउँछ। मेरोमा अपडेट छ, मैले अपडेट भनेर आउँछ, अपडेट गर्दा पनि हुन्छ, अपडेट गर्नुहोला। यदि तपाईले यो एप्लिकेसन अपडेट गर्नुभएको छैन भने साथी तपाईकोमा 3D effect चाहिँ अप्सन चाहिँ आउँदैन, फेरि भिडियो फेक लाग्न सक्छ हैन। तपाईले त्यही भएर आफ्नो फेसबुकलाई चाहिँ अपडेट गरिहाल्नुहोला। र साथी इन्स्टल भइसकेपछि यहाँ तपाईले देख्न सक्नुहुनेछ ओपनको अप्सन छ, यहाँ ओपनको अप्सन छ, ओपनमा क्लिक गर्नुहोला, ओपन गर्नुहोला यसलाई। र साथी फेसबुक ओपन गरिसकेपछि तपाईको फोनमा यस्तो इन्टरफेस देखिन्छ र 3D photo upload गर्नको लागि तपाई चाहिँ यहाँ क्लिक गर्नुहोला, यसमा क्लिक गर्नुहोला र तल जानुहोला। साथी तल गइसकेपछि तपाईको यहाँ एउटा 3D photo option बनेर आउँछ हैन, यहाँ हेर्न सक्नुहुनेछ। यदि तपाईको मोबाइलमा फेसबुक अपडेट छैन भने तपाईको मोबाइलमा देखिन्न, फेसबुकले नयाँ फिचर्स ल्याएको छ साथी हो। यसको लागि चाहिँ तपाईले साथी आफ्नो फेसबुक एप्लिकेसनलाई चाहिँ अपडेट गरिहाल्नुहोला। अब त्यसपछि तपाई 3D फोटोमा क्लिक गर्नुहोला। 3D photo अप्सनमा क्लिक गरिसकेपछि यहाँ फोटो छान्ने अप्सन दिन्छ, तपाईलाई जुन फोटो मनपर्छ त्यही फोटो छान्नुहोला, जुन फोटो हाल्न चाहनुहुन्छ त्यही फोटो छान्नुहोला साथी। क्लिक गरिसकेपछि साथी तपाईको मोबाइलमा यस्तो इन्टरफेस देखिनेछ। एकछिन प्रोसेस हुन दिनुहोला, एकछिन प्रोसेस गर्छ यसले 3D मा कन्भर्ट गर्नको लागि। र यस्तो आउँछ साथी, तपाईको फोटोमा देख्न सक्नुहुन्छ मोबाइलमा। अब चाहिँ तपाईले पोस्ट गर्न सक्नुहुन्छ, यहाँ केही लेख्न पनि सक्नुहुन्छ। तपाईले यहाँ लेख्न चाहनुहुन्छ भने, आफ्नो फोटोको बारेमा केही गर्न चाहनुहुन्छ भने, यदि गर्न चाहनुहुन्न भने त्यसै पोस्ट गर्दा पनि हुन्छ। जस्तै हेर्न सक्नुहुन्छ यी मोबाइल हल्लिन्छ साथी, पछाडिको ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ। तपाईको खासै क्लियर देखिएको छैन होला, तर यो एकदम रियल हो साथी, देखिन्छ, पछाडि देखिन्छ। यही साथी यही तरिकाले तपाईले आफ्नो फेसबुकमा 3D photo upload गर्न सक्नुहुनेछ। 3D photo upload गरिसकेपछि साथी तपाईको फोटो झन् अमेजिङ देखिनेछ, केही अलग, यसको लुकै अलग आउनेछ साथी। साथी तपाईको पुरानो फोन छ भने, कम भर्जनको फोन छ भने यसले अलि सपोर्ट गर्न पनि सक्दैन, सपोर्ट पनि गर्दैन होला। भिडियो मन पर्यो भने लाइक गरिदिनु, केही जिज्ञासा भने तल कमेन्ट गरिदिनुहोस् र सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला साथी। र यति भन्दै साथी अर्को भिडियोमा भेट्ने बाचाको साथ म आजको भिडियो यहीँ सक्न चाहन्छु।